नमस्कार, यो भिडियोमा मैले 2082 सालको मंसिर महिनामा कुन राशिको के हुन्छ भनेर कुरा गर्नेछु। सबभन्दा पहिले मेष राशि हुनेछ। मेष राशिको अष्टममा सूर्य हुनेछ। मृत्यु स्थानमा सूर्य पुगेको कारणले गर्दा हृदयमा कुनै समस्या हुने अथवा भित्र कुनै पीडा हुने, पेटहरूमा रोग लाग्न सक्ने अथवा चाहिँ आफ्नो शरीरमा कुनै किसिमको सामान्य स्वास्थ्य हानि हुन सक्ने सङ्केत हुन्छ। यसमा अलिकति केही स्वास्थ्यमा अशुभ समय हो। समाजमा आफूले गरेका कुकर्महरू अगाडि देखिन सक्ने हुन्छ, आफूले गरेका राम्रा कामहरू अगाडि देखिन सक्ने अवस्थिति हुन्छ। जे हो त्यो समाजको अगाडि आउन सक्ने समय परिस्थिति छ र समाजमा पनि एक किसिमको इज्जत रहने हुन्छ। एजुकेसन वा विद्यार्थीको क्षेत्रमा केही बाधा व्यवधान हुने, विदेशमा पढ्न जानका लागि आइएलटीएस वा कुनै पनि एक्जाममा कम अङ्क प्राप्त गर्न सक्ने समय हो। मेहनत गर्नुपर्ने समय छ, अलिकति चुनौतीको समय हो। अष्टममा बसेको ग्रहले कहिलेकाहीँ अलिकति त्यति समस्या हुन्छ, कुनै पनि काम छिटै सकाउँछु भन्दा ढिलो हुन सक्छ। आजदेखि सुरु गर्नु तपाईँको लागि बेटर हुन सक्ने अवस्थितिहरू देखिन्छ। सम्बन्धको हिसाबले रोमान्टिक सम्बन्धहरूमा समस्या, भावनात्मक सम्बन्धहरूमा समस्या, अलिकति स्वत फुर्त मनहरू चाहिँ अगाडि नबढेको कारणले गर्दा केही कुराहरूमा दिक्कत आउने वा तपाईँको सम्बन्धका कुराहरू बिचमा स्थगन हुन सक्ने समय पनि देखिन्छ। केही कुराहरू व्यवधानको समय छ, अलिकति सम्बन्ध अगाडि बढाउँदा सोचेर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँको पार्टनरसँग केही समस्या वा असमाजदारीहरू हुन सक्ने हुन्छ। आर्थिक क्षेत्रमा कुनै उन्नति पनि हुनेछ र केही बाधा व्यवधान पनि आउनेछ। कुनै इन्भेस्टमेन्ट गर्नुपर्ने वा लोनको चटारो पनि पर्न सक्ने अवस्थिति हुन्छ। केही कुराले गर्दाखेरि समय काट्नुपर्ने वा यता र उता हुन सक्ने समय पनि देखिन्छ। साथीभाइसँग केही विवादास्पद अवस्थितिहरू रहन सक्ने अवस्थिति हुन्छ। कर्मको क्षेत्रमा निकै बलाबल गरेर अगाडि रहनुपर्ने समय छ। उन्नति प्रगतिको लागि धोकाधाडी हुन सक्ने समय हो। तपाईँको व्यक्तिगत मेहनत, व्यक्तिगत प्रयासले अगाडि जानुपर्ने हुन्छ। अष्टममा ग्रहहरू बसिसकेपछि आध्यात्मिक शक्ति, ईश्वरीय शक्ति, प्राकृतिक शक्ति, कुलपितृहरूको शक्ति, बुवा आमाको आशीर्वाद वा सबै कुरालाई चाहिँ ईश्वरीय आशीर्वादहरू, यो सबै कुराहरू मिलाएर अगाडि जानुपर्ने हुन्छ। जीवन त्यति सजिलो हुँदैन भन्ने कुरा अष्टम स्थानको सूर्यले सिकाउने हुन्छ। सजिलो नभए पनि पार चाहिँ लगाइन्छ भन्ने कुरा पनि तपाईँलाई थाहा हुनेछ। र ग्रह उन्नति, ग्रहको प्रकृति एकदम शुभ भएको कारणले गर्दा आउने समयमा चाहिँ तपाईँले केही राम्रो गर्न सक्नुहुन्छ। मेहनतबाटै सबै कुराहरू प्राप्त गर्न सक्ने समय छ। वृष राशिको सप्तममा सूर्य छ। वैवाहिक जीवनमा अथवा चाहिँ पार्टनरसँग, लाइफ पार्टनरसँग, बिजनेस पार्टनरसँग अथवा वरिपरिका साथीभाइसँग केही समस्याहरू आउन सक्ने हुन्छ। तपाईँको बारम्बारको मेहनतले पनि कहिलेकाहीँ साथीभाइको सम्बन्ध चाहिँ राम्रो नहुन सक्ने अवस्थिति छ। तपाईँ यही बुझ्न सक्नुहुनेछ। व्यापार व्यवसायको क्षेत्रमा आकस्मिक उन्नति हुन सक्ने हुन्छ। धन धर्मको क्षेत्रमा निकै राम्रो हुन सक्ने समय पनि छ। आर्थिक उन्नति, सामाजिक जीवनमा एकदम राम्रो हुन सक्ने अथवा समाजको लागि केही गर्न सक्ने अवस्थिति छ। आफन्त नै शत्रु भइदिनको कारणले गर्दा केही कुराहरूमा व्यवधान हुने, केही सामानहरू हराउन सक्ने अथवा चाहिँ केही स्वास्थ्यमा हानि हुन सक्ने, विदेशका यात्राहरू हुन सक्ने, देश छोडेर जानुपर्ने, आफ्नो संस्कारहरू छोडेर बाहिर निस्किनुपर्ने यस्तो अवस्थिति हुन सक्ने हुन्छ। व्यापार व्यवसायमा केही घातको अवस्थिति रहे तापनि व्यापार व्यवसायमा तपाईँको यो मंसिर महिना चाहिँ निकै राम्रो, निकै सफल समय हुनेछ। यो सप्तममा सूर्य जानुले तपाईँको जीवनमा केही आत्मविश्वासका अवस्थितिहरू पनि ल्याउने हुन्छ। केही कुरामा व्यवधान होला, त्यो अलग कुरा हो, तर उन्नति प्रगति हुन सक्ने अवस्थितिहरू चाहिँ देखिन्छ। तपाईँ आफ्नो पार्टनरले भनेको कुराहरूमा अलिकति ध्यान दिनुहोस् र उहाँले के भन्दै हुनुहुन्छ त्यो सोच गरेर विचार गरेर अगाडि जानुपर्ने हुन्छ। कतिपय त आकस्मिक दलदलमा फस्ने, समस्यामा फस्ने, अनावश्यक लत सम्बन्ध चक्करहरूमा फस्न सक्ने, अनावश्यक साथी सङ्गतहरूमा फस्न सक्ने अवस्थिति पनि हो, तर केही छैन, तपाईँको सबै कुराहरूबाट बाहिर निस्कन सक्ने समय हो। र वृष राशिको लागि एउटा कुरा के छ भने तपाईँको मनमा केही किसिमको आनन्दता महसुस हुन सक्ने समय पनि छ। अरू अब सूर्य जे जस्तो जसरी बसे पनि अरू ग्रहहरूको साथ र सपोर्टको कारणले गर्दा चाहिँ केही यात्राका अवस्थितिहरू जोड्नेछन् र आफ्नो घर जग्गा जमिनहरू सार्नुपर्ने अथवा बेच्नुपर्ने अवस्थितिमा पनि शुभ बन्न सक्ने हुन्छ। हुन त चुनौतीहरू व्यापक होला, तर चुनौतीका बीचमा पनि केही राम्रो हुन्छ भने त्यसैमा खुसी मान्नुपर्ने समय छ। तपाईँको स्वास्थ्यको स्थिति पनि शुभ नै देखिन्छ। तपाईँको आत्मविश्वासको अवस्थिति शुभ छ, कर्म पनि शुभै देखिन्छ। तपाईँको भाग्यले पनि भरपुर साथ दिन सक्ने समय छ। उन्नति एका प्रगतिका समयहरू भएको कारणले गर्दा तपाईँलाई अगाडि बढ्न निकै सहयोग गर्न सक्ने अवस्थिति देखिन्छ। वृष राशिको एजुकेसनको क्षेत्रमा विदेश यात्रा, आफ्नो देशमा बसेर पढ्ने कुरामा निकै शुभ र सफल समय देखिन्छ। मिथुन राशिको ठ्याक्कै समस्या चाहिँ तपाईँको कुनै कुरामा छैन।
सूर्यको कारणले गर्दा आत्मविश्वास पनि छ, जब लभ जबको समय पनि छ, देश विदेशको यात्राको समय पनि हो, केही न केही उन्नतिको अवस्थिति पनि हो। तर यो समयमा तपाईँको शत्रुहरू धेरै बढ्नेछन्, शत्रुहरू परास्त हुनेछन्, कम्पिटिसनमा अगाडि आउनुपर्ने हुन्छ। केही न केही कुरामा तपाईँलाई चाहिँ बुद्धि विवेक वा तपाईँको भक्तिभावले काम नगरिरहेको अवस्थिति छ भने पनि कन्टिन्यू गरेर आफूलाई चाहिँ सजग बनाएर अगाडि बढ्नुहोस्। भाग्य उदय हुनेछ, सामाजिक जीवनमा मन लाग्ने हुन्छ, कुनै राम्रो पोस्ट प्रतिष्ठाहरू पाउन सक्ने समय छ। तपाईँले भन्नुभएको कुराहरू समाजमा यथार्थ हुनेछन्, उन्नति प्रगतिहरू राम्रै हुनेछ। नयाँ जबहरू, नयाँ किसिमको व्यापार व्यवसायहरू थाल्नको लागि पनि शुभै समय रहन सक्ने हुन्छ। रोग, ऋण र रिपुभन्दा टाढा रहेर गरेको कुनै पनि काममा सक्सेस छ। एजुकेसन, स्वास्थ्य, उन्नति, प्रगति हर कुरा शुभको समय छ र निकै कुराहरूमा शुभ सम्भव देखिन्छ। कर्कट राशिको लागि अलिकति मनमा अशान्त हुन सक्ने, बुद्धि विवेकहरूमा चाहिँ बिर्को लाग्न सक्ने, अलिकति कर्कट राशिको लागि चाहिँ गर्दै गरेका काममा चाहिँ अनावश्यक बाधा झन्झटहरू आइपर्न सक्ने, लभ सम्बन्ध वैवाहिक जीवनमा केही नाराज हुनुपर्ने अवस्थिति, कामको क्षेत्रलाई लिएर केही विवादास्पद हुन सक्ने समय छ। विशेष गरेर कर्कट राशिको त्यति शुभ समय छैन, लामै समय भइसक्यो तपाईँको केही न केही कुरामा सानोतिनो चुनौती आइरहेको अवस्थिति छ। अहिले सूर्य पञ्चममा पुगेको अवस्थिति छ। जहाँनिर बुद्धि विवेक हुन्छ त्यही बुद्धि विवेकमा चाहिँ डढेलो लाग्ने समयको कारण, अनि जहाँनिर लभ सम्बन्ध हुन्छ त्यसैमा चाहिँ सूर्य आउने कारणले गर्दा कुनै पनि गहिरो सम्बन्धहरू डिट्याचमेन्ट हुन सक्ने अथवा सम्बन्धहरू चाहिँ अलग्गिएर जान सक्ने अवस्थितिहरू पनि हो र केही कुराहरूमा चाहिँ चुनौतीहरूको अवस्थिति पनि छ। स्वास्थ्य क्षेत्रमा साधारण समय देखिन्छ। प्रगतिको हिसाबले केही राम्रो समय हो र भावनात्मक हिसाबमा आइरहनु पर्दैन। तपाईँको कुनै पनि काम बनेन भन्नेमा बनेन, यो आफ्नो ठाउँमा छ। तर देश विदेशको यात्राको लागि शुभै समय हुन्छ। जब प्रमोसन वा जबदेखि एक ठाउँदेखि अर्को ठाउँमा सर्ने प्रक्रियाको हिसाबमा तपाईँको लागि शुभ छ। घर परिवारको सम्बन्ध, साथीभाइको सम्बन्ध, सबैको सम्बन्धलाई म्यानेज गरेर अगाडि बढ्न सक्नुहुनेछ। आकस्मिक कुनै किसिमको उपलब्धि पनि हासिल भएको महसुस हुनेछ वा तपाईँलाई कुनै खास किसिमका कामहरू बन्न सक्ने अवस्थितिहरू छन्। उन्नति प्रगतिको अवस्थिति हो। चुनौतीका अवस्थितिहरू सकिएका अवस्थितिहरू छन्। भाग्यले साथ दिएको अवस्थिति छ। यात्राको लागि शुभ समय हो। कुनै निश्चित क्षेत्रबाट डिग्री हासिल गर्नुभयो भने यो तपाईँको लागि राम्रो हुन सक्ने अवस्था त्यो हुन्छ। टेक्निकल पढाइहरूबाट तपाईँको निकै राम्रो छ। र म कसरी अगाडि बढ्न सक्छु भन्नुभयो भने चाहिँ मङ्गलको घरमा सूर्य बसेको अवस्थिति छ। गणेशजी हनुमानजीको विशेष गरेर भक्तिभाव राखेर चाहिँ हनुमान चालिसाको पाठ गर्नुभयो भने यो तपाईँको लागि राम्रो हुनसक्छ। सबै कुरा सबै तपाईँको विवेकले पुग्दैन, सबै कुरा तपाईँले राम्रो गर्छु भनेर पनि हुँदैन, सबै कुराहरू तपाईँको हातमा पनि हुँदैन। त्यसैले केही कुराहरू चाहिँ समयलाई छोडिदिनु पर्ने हुन्छ। यो अवस्थामा तपाईँले आफ्नो काम कर्म वा धैर्यतालाई विशेष मनन गरेर आफ्नो भक्तिभावलाई अगाडि लिएर आएर चाहिँ आफ्नो काम करियरहरू पुरा गर्न सक्नुहुनेछ। तपाईँको जीवन आउने समयमा निकै शुभ हुनेछ। तर परिस्थिति अलिकति अप्ठ्यारो भएको कारणले गर्दा यो समयमा जे जस्तो छ त्यसैमा खुसी रहनु तपाईँको लागि अत्यन्त शुभ हुन सक्ने देखिन्छ। केही पाइहाल्छु भनेर काहीँ टाढा नदौडिनको लागि ग्रह गणितको अपिल रहेको देखिन्छ। सिंह राशिको लागि पारिवारिक बेमेल, पारिवारिक असन्तुष्टिको समय हो। परिवारसँग तपाईँले केही लिनुभएको छ वा केही दिनुभएको छ भने परिवारसँग तपाईँको जोरी खोज्ने समय छ। तर जोरी खोज्नु यो राम्रो कुरा होइन। तपाईँको मन माइन्डमा जे छ वा तपाईँको माइन्डलाई हेरेर परिवारले काम गरेका हुँदैनन्। त्यसैले परिवारलाई आफ्नो ठाउँमा दिनुहोस्, तपाईँ आफ्नो तरिकाले अगाडि बढ्नुहोस्। आर्थिक उन्नतिको मामलामा पनि तपाईँको शुभै समय देखिन्छ। साथीभाइसँग झन्झट अलिकति झगडाको समय पनि हो र देश विदेशको यात्राको लागि पनि शुभ समय देखिन्छ। चौथो सूर्य छ। तपाईँको विशेष गरेर आमासँगको सम्बन्धमा अलिकति बाधा हुन सक्छ। स्वास्थ्यमा ठिकै देखिन्छ। तपाईँको आफ्नो आत्मबल, आत्मविश्वास चाहिँ अलिकति गुम्न सक्ने समय पनि हो। केही कुरामा पीडा हुन सक्ने हुन्छ। तपाईँ मुटु दुख्ने गरी कसैले तपाईँलाई गाली गर्न सक्ने समय पनि छ। र वरिपरि जुन किसिमको परिस्थिति छ वा जुन किसिमको समस्यामा तपाईँ हुनुहुन्छ यसमा केही बाधा विघ्नहरू चाहिँ छन्। तर के कुरामा चाहिँ तपाईँको मंसिर महिना अत्यन्त शुभ हुन्छ भने तपाईँले जे कुरा आँट्नु भएको छ त्यो काम पुरा गर्न सक्नुहुनेछ। र तपाईँलाई चाहिँ कसैलाई साधारण वचन गर्नुभयो अथवा चाहिँ हनुमानजीको हनुमान चालिसा पाठ गर्नुभयो, गणेशजीको स्तुति गर्नुभयो भने तपाईँको लागि चाहिँ वरिपरिको साथीभाइहरू नै फेरि शुभ हुन सक्ने अवस्थितिहरू पनि देखिन्छ। त्यसैले सबैलाई मिलाएर लिएर अगाडि बढ्नुभयो भने तपाईँको लागि शुभ छ। र कहिलेकाहीँ आफ्नो कुनै निश्चित क्षेत्रमा इन्भेस्टमेन्ट हुने, आफ्नो पैसाहरू लगानी हुने अथवा घर परिवारको व्यक्तिहरूले चलाइदिन्छु भन्ने यस्तो अवस्थितिहरू चाहिँ देखिन्छ तपाईँको आर्थिक उन्नतिको हिसाबले पनि। र ठुलो इन्भेस्टमेन्टको लागि, आर्थिक उन्नतिको लागि, देश विदेश यात्राको लागि वा कुनै खास इन्कमहरू गर्नको लागि अत्यन्त शुभ समय चाहिँ देखिन्छ सिंह राशिको र भाग्य सफलताहरू तपाईको अत्यन्त राम्रो छ। कन्या राशिलाई यो युनिभर्सको चाहिँ कुनै किसिमको आशीर्वादै मिलेको समय छ र तेस्रो सूर्यको कारणले गर्दा आत्मविश्वास, जोस, जाँगरहरू बढ्न सक्ने हुन्छ। स्वास्थ्य उन्नति प्रगति सम्बन्धको क्षेत्र पनि निकै राम्रो हुनेछ। आकस्मिक धनलाभको समय छ। देश विदेशको हिसाबमा पनि तपाईको लागि केही शुभ हुन सक्ने समय देखिन्छ। विशेष गरेर आत्मबल बढ्नु अथवा तपाईको काम गराइको शक्ति बढ्नु अथवा मेमोरी पावर बढ्नु वा चाहिँ तपाईले गरेका कामहरूको चाहिँ एउटा एक किसिमको सफलता हासिल गर्नु पनि ठुलो सफलता हो। त्यसैले मेहनत गर्ने व्यक्ति हुनुहुन्छ तपाई भने कहिले पनि तल पर्न पर्दैन। तपाईको उन्नतिको क्षेत्र अत्यन्त सबल, अत्यन्त सक्षम भएर जान सक्ने देखिन्छ। मैले के भन्छु तपाईलाई भने तपाईको ग्रहगणितको हिसाबमा चाहिँ शुभै समय हो, त्यस्तो अशुभ स्थिति वा अशुभ समय देखिँदैन र भाग्यले ठगेको अवस्थिति छ भने भाग्य पनि अब उदय हुन सक्ने अवस्थिति देखिन्छ कन्या राशिको लागि। तुला राशिको लागि दोस्रो सूर्य भएको कारणले गर्दा धन सम्पत्तिमा केही रोकावट, आर्थिकमा केही बाधा व्यवधान, टाढाबाट पैसा आउन सक्ने अथवा इन्भेस्टमेन्ट गरेको पैसाहरू चाहिँ होल्ड हुन सक्ने र कहीँबाट पैसा लिएर तपाईले फेरि कारोबारमा थप्नुपर्ने यस्तो अवस्थितिहरू छ। पढाइको क्षेत्रमा तपाईलाई अलिकति अल्छी हुन सक्ने अथवा केही बाधा व्यवधानका अवस्थितिहरू आउन सक्ने हुन्छ, तर धेरै कोसिस गरेर पढ्नुभयो भने यो तपाईको लागि राम्रो हुनेछ। देश विदेशको यात्राको अवस्थिति बिल्कुल राम्रो छ। तपाईको कुल कुटुम्ब सम्बन्ध इष्टमित्रको क्षेत्रमा केही बाधा व्यवधान हुन सक्ने हुन्छ। तपाईको सम्बन्ध अगाडि बढ्ने रोकिने, अगाडि बढ्ने रोकिने यस्तो हुन सक्ने समय पनि हो मंसिर महिना। मंसिर महिना सबै तपाईको सफलताको फलै फल दिनको लागि आएको महिना त होइन, तर केही कुरामा तपाईको लागि शुभ पनि देखिन्छ। स्वास्थ्यको लागि तपाईको लागि शुभै छ। केही सामाजिक हिसाबमा कुनै काम गर्नु पर्यो, बोल्नु पर्यो, समाजमा अगाडि आउनु पर्यो, लिडिङ गर्नु पर्यो भने यसको लागि पनि तपाईको लागि राम्रै देखिन्छ र गरेको काम, करियर, उन्नति, प्रगति यो सबै क्षेत्रमा तपाईले चाहिँ राम्रै कुरा हासिल गर्न सक्नुहुन्छ। तपाईमा समस्या छ मैले यो भन्दिनँ, तर तपाईभित्र भएको समस्या कहिलेकाहीँ बाहिर देखिन्छ। यसले चाहिँ कुनै विकराल रूप लिन्छ र त्यो बाणीको माध्यमबाट बाहिर निस्कन सक्ने हुन्छ। यसले गर्दा कहिलेकाहीँ सानोतिनो समस्याहरू आउन सक्छन्। यो समस्यालाई समस्या नमानिकन अगाडि बढ्नुहोस्, हर कुरा तपाईको लागि राम्रो देखिन्छ। जम्मा एजुकेसनको कुरा हो, स्वास्थ्यको कुरा हो, कर्म, भाग्य, धन सम्पत्तिका कुराहरू हुन्, घर परिवारका सम्बन्धका कुराहरू हुन्, यी सबै कुराहरू साधारण हिसाबमा तपाईले मिठो बोलेर अगाडि लिएर जान सक्नुहुनेछ। यहाँ खासै ठुलो त्यत्रो परिवर्तन गर्नुपर्ने कुरा केही पनि छैन, समय शुभ छ। वृश्चिक राशिको लागि आफ्नो शरीरमा सूर्य भएको कारणले गर्दा तपाईको अलिकति प्रेसर बढ्न सक्ने, शरीर तापमान हुन सक्ने, मनमा अलिकति खुल्दुली हुन सक्ने, अस्थिरता जागृत हुन सक्ने, स्वास्थ्यमा सामान्य हानि हुन सक्ने अनि अलिकति चञ्चलता बढ्न सक्ने समय हो। वृश्चिक राशिको लागि मूलतः तपाईको कुनै अलिकति खर्च पनि बढी हुन सक्ने समय पनि देखिन्छ। सम्बन्धहरू धेरै डिस्टर्ब अवस्थामाहरू छन् वा तपाईको सम्बन्ध अगाडि बढ्न सकिरहेको छैन, तर केही कुरामा शुभ हुन्छ। कस्तो शुभ हुन्छ तपाईको लागि भने उन्नति प्रगतिको हिसाबले अलिकति केही कुरामा तपाईको राम्रो रिजल्ट्सहरू आउने वा केही कुरामा खुसी हुन सक्ने समय देखिन्छ। अनि विदेशको लागि पनि तपाईको लागि चाहिँ शुभ देखिन्छ, किनभने शिरको सूर्यले कहिलेकाहीँ व्यक्तिलाई काम गर्न सक्ने वातावरणहरूको सिर्जना गरिदिन्छ हैन। अनि तपाईको आर्थिक उन्नतिमा पनि आफूले मेहनत गरे बराबरको फल पाउन सक्नुहुन्छ, तर धेरै लामो समयसम्म बारम्बार काम गरिरहनको लागि चाहिँ ग्रहगणितको अपिल छैन, किनभने अरू कुराहरू सपोर्टमा छैन हैन। तपाईको विशेष गरेर बृहस्पति पनि अलिकति कोल्टो फेरिसकेको अवस्थिति छ, त्यसैले यसमा सूर्यलाई मात्रै साथ लिएर अगाडि हिँड्नुपर्छ। बुवाको आचरण, बुवाको मायाको कारणले गर्दा अथवा तपाईँ बुवासँग धेरै मिल्नुहुन्छ भने चाहिँ तपाईको कुनै कुनै भाग्योदय हुन सक्ने वा कुनै खास किसिमको लटरी पर्न सक्ने चान्सेसहरू चाहिँ एकदम राम्रो देखिन्छ। तपाईको उन्नति, प्रगति, आर्थिक उन्नति, सामाजिक जीवनदेखि लिएर घर परिवारको सम्बन्ध, शत्रुसँगका कुराहरू हैन, अनि यी सबै कुराहरूमा केही अगाडिको लिएर जान सक्ने अथवा केही सफल भएको महसुस गर्न सक्ने समय छ र खासै चिन्ता गर्नुपर्ने अवस्थिति वृश्चिक राशिको लागि देखिँदैन। हर कुरा सम्भवै सम्भव हुन्छ, सबै कुरा आफैले मात्रै गरेर भन्ने पनि नगर्नुहोस् हैन। कुनै कुरा साथीभाइसँग, कुनै कुरा आमा बुवाहरूसँग, कुनै कुरा दाजुभाइसँग, कुनै कुरा हस्बेन्ड वाइफ चाहिँ आपसमा मिलेर सबै किसिमका कुराहरूलाई पुरा गर्न सक्नुहुन्छ। लिडिङ गर्नको लागि एक्लो कुरा कहिले पनि सम्भव हुँदैन, त्यसैले सबै कुरालाई लिएर व्यवस्थापन गरेर अगाडि बढ्नु नै तपाईँको लागि सबसे सही हुन सक्छ यो मंसिर महिनामा। धनु राशिको लागि चाहिँ द्वादश सूर्य छ। तपाईको अलिकति ट्याक्सको कारोबारहरू मिलेको छैन भने मिलाउनुहोस्। व्यापारिक हिसाबमा हुनुहुन्छ भने केही कुरामा चाहिँ गभर्मेन्टका इस्युजहरू खडा हुन सक्छन् अथवा केही केही कारणले चाहिँ तपाईहरूको चाहिँ पैसाहरू रोकिन सक्ने अवस्थिति छ र यसलाई अगाडि लिएर आउनको लागि तपाईले सूर्यलाई जल अर्पण गर्न सक्नुहुनेछ। तपाईको विशेष गरेर ठुलो व्यापार व्यवसाय छ, विदेशसँग जोडिएर गरेका कामहरू छन् भने विदेशको गभर्मेन्टसँग जोडिएर कुनै किसिमका डिलहरू गर्न सक्नुहुनेछ अथवा विदेश बोलावट हुन सक्ने अवस्थितिहरू छ। विदेशमा भिसा चाहिँ एकैसटमा लाग्न सक्ने अवस्थिति हुन्छ।
तपाईँको स्टुडेन्ट हुनुहुन्छ भने पनि अनि पढ्न जाँदै हुनुहुन्छ भने यो पनि बेटर समय हो तपाईँको लागि। मंसिर महिना चाहिँ आर्थिक उन्नतिको लागि पनि निकै सबल समय छ। तपाईँ आफूभित्र भएको क्षमतालाई राम्ररी प्रस्तुत गर्न सक्ने समय पनि हो। बृहस्पति पनि तपाईँको सही भएर आउँदैछ। सबै कुराहरूले तपाईँलाई एकमुष्ट साथ दिएको अवस्थिति छ। जस्तोसुकै चुनौतीलाई पनि चिर्न सक्ने समय भएको कारणले गर्दा तपाईँको मंसिर महिनामा ठुलै प्रगति गर्न सक्नुहुन्छ कि यो अवस्था पनि मलाई लागिरहेको छ। एजुकेसनको क्षेत्र, आर्थिक क्षेत्र, सामाजिक जीवनको क्षेत्र, देश विदेश यात्राको क्षेत्र, सबै कुरामा धेरै नै शुभ समय छ। खर्च बढी हुन सक्छ, आकस्मिक नसोचेको धेरै खर्च हुने कारणले गर्दा अलिकति मनमा खिन्न हुन सक्ने र पैसाको जुटाउनलाई अलिकति गाह्रो गाह्रो हुन सक्ने हुन्छ। तर परिस्थितिले पूर्णतया साथ दिएको र अगाडि साथ दिन सक्ने समय देखिन्छ। सम्बन्धको हिसाबले सम्बन्ध पनि निकै राम्रो छ। भावनात्मक सम्बन्धमा राम्रो हुनेछ। रोमान्टिक लाइफमा केही बाधा व्यवधानहरू चाहिँ बेहोर्नुपर्ने अवस्थिति देखिन्छ। मकर राशिको हुन त धेरै सफल र शुभ समय हो। सर्व प्रकारका लाभहरू सम्पन्न हुन सक्ने समय हो। आर्थिक उन्नति, सामाजिक जीवनमा उन्नति, देश विदेशको यात्रामा उन्नति, यो सबै कुराहरू पाउन सक्नुहुन्छ। केही कुराहरू राम्रै छन्, तर के हो भने सबै कुरा तपाईँलाई ग्रह गणितले दिएर हुँदैन। तपाईँको ऊर्जाको फङ्सनिङ कहाँबाट छ, तपाईँ कुन लेभलको व्यक्ति हो, तपाईँको हृदयमा के चलिरहेको छ, हृदयमा राम छ कि हृदयमा चाहिँ छुरा चलिराखेको छ कि, यो सबै कुराहरू चाहिँ डिटरमाइन गर्ने हुन्छ युनिभर्सले। यो युनिभर्सले डिटरमाइन गर्दाखेरि तपाईँ गलत हुनुहुन्छ भने तपाईँ जहिल्यै फकिर भएरै हिँड्ने हो। तपाईँको लाइफमा कहिले केही गरे पनि माथि आउन सक्नुहुन्न। तर जब तपाईँको हृदय नै अध्यात्मको छ, हृदय नै यो युनिभर्ससँग जोडिएको अवस्था छ, हृदयमै रामको नाम छ वा चाहिँ हृदयसँगै धेरै कुराहरू छन् भने बल्ल अगाडि जाने हो। सबै कुराहरू कर्मले दिँदैन, धेरै कुराहरू बुद्धिले दिँदैन, धेरै कुराहरू तपाईँको चतुर्याइले दिँदैन, धेरै कुराहरू चाहिँ यो युनिभर्सद्वारा, यो आफ्नो प्रारब्धद्वारा पनि वर्णित हुन्छ। तपाईँले जबरजस्त कर्म गरेर सफल हुन्छ भनेर भन्नु पर्दैन, किनभने यही क्षेत्र मैले धेरै समय काम गरिसकेँ, को कसरी सफल भयो यो तपाईँलाई भन्दा बढी मलाई थाहा हुन्छ। त्यसैले मकर राशिको व्यक्तिले अगाडि बढ्नको लागि चाहिँ आफूलाई युनिभर्ससँग, यो पृथ्वीको इनर्जीसँग अनि आफ्नो कर्म भाग्यलाई चाहिँ मजबुत गरेर अगाडि बढ्नुपर्ने हुन्छ। कहिलेकाहीँ आशीर्वादले पनि काम गर्छ र यो मंसिर महिनामा तपाईँलाई आशीर्वाद लाग्न सक्ने समय छ। सबै कुरामा उन्नतिको अवस्थिति देखिन्छ। कुम्भ राशिको दशम स्थानमा सूर्यको समय छ। सूर्य तेजवान हुन्छ। तपाईँको काम गराइको रफ्तार वा काम गर्ने अवस्थितिहरू तेजवान छन्। तपाईँको इनर्जी कहाँबाट फङ्सनिङ भयो, तपाईँले चाहिँ कसरी काम गर्दै हुनुहुन्छ अथवा तपाईँको भाग्य के हो भन्ने कुरा तपाईँ बुझ्नुहोस्। तपाईँमा यहाँ चाहिँ मानसिकता नै खराब छ भने त समयले माथि उठाउँदैन, तर सही मानसिकता लिएर एउटा सत्यतामा हिँडिरहनु भएको छ भने जीवनमा धेरै कुराहरूमा सफल बन्न सकिन्छ। रियालिटी एउटा हुन्छ, अर्को कुरामा दौडिरहेको अवस्थितिमा चाहिँ तपाईँको लाइफमा केही पनि हुँदैन भनेर भनिएको अवस्थिति छ। दशम सूर्यले तपाईँलाई ज्ञान पनि दिने हुन्छ, आर्थिक उपार्जन पनि दिने हुन्छ, कर्म पनि दिने हुन्छ, सम्बन्ध, हेल्थ इस्युजहरू सबै कुराहरू चाहिँ शुभै गर्ने हुन्छ र केही कुरामा बाधा व्यवधान भए पनि तपाईँको आउने समय चाहिँ निकै शुभ देखिन्छ। भाग्यले साथ दिने नै समय छ। त्यसैले धेरै तपाईँले के गरिराख्नै पर्दैन। विशेष गरेर सूर्यलाई जल चढाएर अगाडि बढ्नुभयो र हृदयमा राम हनुमानजीको नाम लिनुभयो भने तपाईँको लागि अत्यन्त बल्ले बल्ले समय हुने, अत्यन्त भाग्यवान हुन सक्ने देखिन्छ। मीन राशिको लागि भाग्य स्थानमा बसेको सूर्यको कारणले गर्दा तपाईँको जीवनमा केही सकारात्मक परिवर्तन भाग्यमा हुन सक्ने हुन्छ। देश विदेशको यात्रा हुनेछ, सम्बन्धहरू राम्रो हुन सक्ने हुन्छ, व्यापार व्यवसायमा नयाँ इन्भेस्टमेन्टहरू हुनेछ, नयाँ साथीभाइहरूको अनुरोधमा कुनै कामहरू हुन सक्ने हुन्छ। अलिकति यो धार्मिकतालाई लिएर, आध्यात्मिकतालाई लिएर, यो प्राकृतिक इनर्जीलाई लिएर केही पनि छैन। कर्ममानले नै सबै कुरा जित्ने हो, कर्म बिना केही पनि छैन। म कर्ममा विश्वास गर्ने मान्छे हुँ भन्नुहुन्छ भने समयले तपाईँलाई धुलो जस्तै उडाउनेछ। तर जब यो सबै कुराहरू छोडिदिएर कर्म नै ईश्वरको साथमा हुन्छ र त्यसैमा म चाहिँ सरेन्डर छु भनेर अगाडि बढ्नुभयो भने समयले सबै कुरा दिने हुन्छ। र मीन राशिको लागि समयले बारम्बार चुनौतीबाट निकालेको छ। यो 2-3 वर्षमा तपाईँलाई बारम्बार समस्याबाट बाहिर निकालेको छ र बारम्बार तपाईँको हृदयमा हानेको बाण जसरी वरिपरिको व्यक्तिहरूले तपाईँलाई जुन किसिमको दुःख दिएका छन्, यो दुःखबाट पनि बाहिर छुटकारा दिएको छ। यो दिने सूर्य भगवान र बृहस्पति हो। र यो दुवैलाई हेर्ने हो भने, यो सबै ग्रहहरूको नक्षत्रलाई हेर्ने हो भने तपाईँ कठिन परिस्थितिबाट अलिकति सहजतामा आउँदै हुनुहुन्छ। अब भाग्य उदय गराउने तर्खरमा लगभग बृहस्पति सूर्यहरू लागि परेका छन्। त्यसैले आफू पनि सहजतामा बसिदिनुहोस्, आफूमा हृदयमा ईश्वरको नाम जप दिनुहोस्, तपाईँको लागि राम्रो हुनेछ। घर परिवारको सम्बन्धमा केही साधारण बाधा व्यवधान, टाढा नजिक भएर बस्नुपर्ने अवस्थिति छ। श्रीमान श्रीमतीको सम्बन्धमा अलिकति बेमेलका अवस्थिति आउँछन् र कुनै किसिमका दबावहरू सहनुपर्ने अवस्थिति रहन सक्ने हुन्छ। अनि साथीभाइको सम्बन्धमा केही शुभ सङ्केतहरू छन्। यात्रामा, देश विदेशको यात्रामा असाध्यै एकदमै शुभहरू समय छ। तर म तपाईलाई के भन्छु भने जहिले भाग्य स्थानमा सूर्य पुग्यो भने आफ्नो भाग्य आफ्नै कोठाभित्रबाट पनि कहिलेकाहीँ उही अगाडि बढ्छ। त्यसैले काहीँ घुमिराख्ने अवस्थिति छैन, सबै कुरामा शुभै छ। कर्म र भाग्यलाई मिलाएर अगाडि बढ्नुहोस्, तपाईँको अत्यन्त शुभ समय छ र तपाईँको आउने समय अत्यन्त फलिफापको देखिन्छ र मंसिर महिना पनि शुभ छ। यस्तै राशि लिएर आउनेछु, हामीलाई हेर्न नभुल्नुहोला। हवस् त, नमस्कार।